हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ 2026 मा साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङाप फेङ्गा कहिले कहिले खुल्दैछ अनि त्यसपछि हाम्रो 2026 मा चाहिँ क्लासहरू कहिलेबाट सिन्छङ खुल्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। केही दिन अगाडि नै हाम्रो 2026 को लागि टाइम टेबल पब्लिस भएको थियो। त्यही टाइम टेबल अनुसार चाहिँ मैले 2026 मा कहिले कहिले कति पटकको दरले चाहिँ इक्जामहरू खुल्दैछन् अनि त्यसपछि हाम्रो क्लास सिन्छङ चाहिँ कहिले कहिलेबाट चाहिँ सुरु हुन्छ भन्ने कुरा चाहिँ विस्तृत रूपमा दिन गइरहेको छु। यसको लागि चाहिँ मैले एउटा सानो PDF file download गरेर यहाँनिर राखेको छु। हजुरहरूले यहाँनिर हेर्नुभयो भने चाहिँ 2026 사회통합 프로그램 फेङ्गा 일정 भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ जम्मा जम्मी गरेर 2026 मा चाहिँ PBT हामी आफै गएर दिनेवाला इक्जाम हो। तपाईले CBT दिन चाहनुहुन्छ भने चाहिँ त्यसको छुट्टै खुल्ने गर्छ, अलिकति छिटो छिटो खुल्ने भएर हजुरहरूले चाहिँ सोसिनेट अर्थात् kiptest.org मा गएर इक्जामहरू चेक गर्नुभयो भने चाहिँ CBT को चाहिँ खुलिराखेको हुन्छ। यो चाहिँ मेन PBT को हो। हजुरहरूले PBT को लागि शनिबार शनिबार गएर इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ यो लिस्ट अनुसार हजुरहरूले हेर्न सक्नुहुन्छ। टोटल गरेर 2026 मा चाहिँ 20 पटक खुल्दैछ हाम्रो टेस्टहरू। त्यो मध्ये साजन फेङ्गा 8 चोटि खुल्दैछ अनि त्यसपछि छुङ्गान फेङ्गा 4 चोटि खुल्दैछ अनि छोङाप फेङ्गा चाहिँ 8 चोटि खुल्दैछ। यसरी टोटल गरेर चाहिँ 20 चोटि खुल्दैछ। अनि साजन फेङ्गा भनेको चाहिँ हजुरहरूले 사회통합 प्रोग्राम सहभागी हुने सोचिसकेपछि आफू कति लेभलबाट पढ्ने भनेर पहिलोचोटि आफ्नो योग्यता जाँच्न दिने लेभल टेस्ट हो। यो चाहिँ हजुरहरूले फर्स्ट टाइम 사회통합 प्रोग्राम पढ्न सुरु गर्दाखेरि चाहिँ दिन सक्नुहुन्छ। टोटल गरेर हाम्रो 8 चोटि छ। पहिलो हेर्नुभयो भने चाहिँ 2025 12 महिना 23 गते सिन्छङ खुलेर अनि तपाईको इक्जाम चाहिँ 1 महिनाको 10 गते छ। हजुरहरूले क्रमशः हेर्नुभयो भने चाहिँ दोस्रो, तेस्रो, चौथो, सातौं, नौौं अनि दसौं अनि एघारौं महिना गरेर टोटल 8 चोटि चाहिँ हाम्रो साजन फेङ्गा खुल्दैछ। अनि त्यसपछि हाम्रो इक्जाम सिन्छङ गर्ने डेट यो साइडमा छ भने हाम्रो इक्जाम हुने डेट चाहिँ यो साइडमा छ। हजुरहरूले यो साइडबाट चाहिँ इक्जाम हुने डेटलाई हेर्न सक्नुहुन्छ भने हजुरहरूको रिजल्ट आउने भनेको चाहिँ यो टेबल अनुसार हजुरहरूले चेक गर्न सक्नुहुन्छ। अनि यसको साइडमा हेर्नुभयो भने छुङ्गान फेङ्गा भनेर 4 चोटि हाम्रो छुङ्गान फेङ्गा 2026 मा चाहिँ खुल्दैछ। सुरुमा बुझौँ छुङ्गान फेङ्गा भनेको के हो भनेर। छुङ्गान फेङ्गा भनेको चाहिँ हामीले 4 लेभलको क्लास सबै पढिसकेपछि 4 लेभल पास हुनको लागि दिइने इक्जाम हो। यो चाहिँ हाम्रो 2026 मा 4 चोटि खुल्दैछ, पाँचौं, छैठौं, आठौं अनि बाह्रौं महिनामा गरेर। यतापट्टि चाहिँ हजुरहरूले सिन्छङ गर्ने डेट हेर्न सक्नुहुन्छ। त्यसपछि हल्का निलो कलरमा चाहिँ यो हाम्रो इक्जाम हुने डेट हो। अनि त्यसपछि यतापट्टि चाहिँ हाम्रो रिजल्ट सार्वजनिक हुने डेट पनि दिएको छ। यसरी चाहिँ हजुरहरूले छुङ्गान फेङ्गाको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो साइडमा हेर्न सक्नुहुन्छ बिचमा। अनि त्यसै गरी छोङाप फेङ्गा, छोङाप फेङ्गा चाहिँ टोटल 8 चोटि खुल्दैछ। छोङाप फेङ्गा भनेको चाहिँ 5 लेभलको हामीले क्लास कम्प्लिट गरिसकेपछि 5 लेभल पास हुनको लागि दिइने इक्जाम हो। टोटल 8 चोटि खुल्दैछ, पहिलो, दोस्रो, यसरी नै टोटल आठौँ चोटि यो खुल्दैछ। सिन्छङ गर्ने डेट यो साइडमा छ। अनि त्यसपछि हाम्रो इक्जाम हुने डेटको लागि चाहिँ हजुरहरूले हल्का यो निलो कलरलाई हेर्न सक्नुहुन्छ भने रिजल्ट चाहिँ यतापट्टि दिएको छ। ओके, यो त भयो हाम्रो 2026 को लागि इक्जाम दिने सेड्युल। अब चाहिँ मैले हजुरहरूलाई 2026 मा हाम्रो ख्वाजङ सिन्छङ अर्थात् क्लासको सिन्छङ कहिलेदेखि खुल्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। यहाँनिर हेर्नुभयो भने 2026 न्यन्दो हाक्की उन्यङ भनेर भनेको छ। 2026 न्यनमा चाहिँ टोटल 3 सेमेस्टरमा चाहिँ क्लास हुन्छ। कोरियामा चाहिँ हरेक पढाइको 3 सेमेस्टरको तरिकाले चाहिँ क्लासहरू ओपन हुने गर्छ। यहाँनिर हेर्नुभयो भने फर्स्ट हाक्की चाहिँ हाम्रो पहिलो महिनाको लास्टदेखि लिएर दोस्रो महिनाभित्रमा चाहिँ हामीले सिन्छङ गर्न सक्छौँ भने सिन्छङ भइसकेपछि हामीले पढेर सक्दासम्म चाहिँ पाँचौँ महिनाको दोस्रो हप्ता जति लाग्ने गर्छ। अनि त्यसपछि त्यसरी नै फेरि पाँचौँ महिनाको दोस्रो हप्तादेखि चाहिँ हाम्रो सिन्छङहरू खुलेर आठौँ महिनाको दोस्रो हप्तासम्ममा चाहिँ हाम्रो सेकेन्ड सेमेस्टर पनि सकिन्छ। अनि यसरी नै फेरि आठौँ महिनाको दोस्रो हप्तादेखि 12औँ महिनाको दोस्रो हप्तासम्ममा चाहिँ हाम्रो थर्ड सेमेस्टर पनि सकिन्छ। हजुरहरूले 0 लेभलबाट पढ्न सुरु गरे पनि एक वर्षभित्रमा चाहिँ 3 लेभलसम्म पास गर्न सक्नुहुन्छ। 0 लेभलको चाहिँ हाम्रो 15 घन्टाको हुने हुनाले हामीले सिन्सङ गरिसकेपछि 2 हप्ता मात्रै हामीले क्लास एटेन्ड गऱ्यौँ भने अटोमेटिक हामी चाहिँ एक लेभलमा अप हुन्छौँ। अनि एक लेभलदेखि 4 लेभलसम्म चाहिँ हाम्रो 100 100 100 घन्टा हुँदै जान्छ भने 5 लेभलको चाहिँ 70 घन्टा हुन्छ। त्यही अनुसार चाहिँ हजुरहरूले सावेथङ्गा प्रोग्राम अर्थात् किपको चाहिँ आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अनि हाम्रो 2026 को पहिलो ख्वाजङ सिन्छङ खुल्ने भनेको चाहिँ जनवरीको लास्टदेखि फेब्रुअरीको पहिलो हप्ताभित्रमा हो। हजुरहरूले चाहिँ आइडी चेक गरेर आफ्नो क्लासलाई चाहिँ सिन्छङ गर्न सक्नुहुन्छ। त्यसरी नै दोस्रो हाम्रो सेमेस्टर चाहिँ पाँचौँ महिनाको पहिलो हप्तादेखि सुरु भएर त्यसपछि आठौँ महिनाको दोस्रो हप्तासम्म रहने गर्छ। अनि त्यसपछि हाम्रो तेस्रो सेमेस्टर चाहिँ आठौँ महिनाको दोस्रो हप्तादेखि 12औँ महिनाको दोस्रो हप्तासम्म चाहिँ कन्टिन्यू हुनेछ। यसरी नै हजुरहरूले चाहिँ ख्वाजङ सिन्छङ गरेर क्लास एप्लाई गरेर आफ्नो सावेथोङ्गा प्रोग्रामलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ यो कोलुम हेर्नुहोला। अनि त्यसपछि हजुरहरूले चाहिँ साजन फेङ्गा दिनुपर्नेछ, छुङ्गान फेङ्गा दिनुपर्नेछ अनि छुङ्गा फेङ्गा दिनुपर्नेछ भने चाहिँ यो टाइम टेबल अनुसार चाहिँ हजुरहरूले इक्जाम दिन सक्नुहुन्छ। फर्स्ट टाइम हजुरहरूले सावेथोङ्गा प्रोग्राममा सहभागी हुने सोच्नु भएको छ भने चाहिँ सुरुमा साजन फेङ्गा दिएर अनि त्यो साजन फेङ्गामा आएको लेभल अनुसार चाहिँ हजुरहरूले क्लास एप्लाई गरेर बिस्तारै पढ्दै अगाडि बढाउन सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुक पनि छ नेपाली छिङ्गु नाममा, अनि टिकटक पनि छ। हजुरहरूले चाहिँ त्यहाँ पनि मलाई फलो गरेर कमेन्ट गर्न सक्नुहुन्छ, नत्र एसएमएस गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।